ऊ चाहिँ जानु आँटेको फगुटार, म चाहिँ डियुटी। हामी जानु चाहिँ दोकान डाँडासम्म सँगै जान्छु। हाम्रो सानो भाइको गाडीहरू छ है, भत्ती बोक्ने गाडीमा चाहिँ हामी डन जान्छ है त।
खोकी लागिरहेछ।
छोडेन कस्तो दामी देख्छ
त्यस्तो डरलाग्दो ठुलो अनुहार ननिकाल्नु न।
ल। घाम र दिन चाहिँ सफा भइरहेछ, डरलाग्दो चर्किरहेछ। काकीले चाहिँ यहाँनिर हेर्दै मजाले सुकाइरहेछ आलु, तोसक, सिरानी तोसक होइन। कान्छा बाजे यहाँ हल्का फाँडफुट गर्दैछ है।
पर अलिअलि त छ होला नि, होइन?
ल बुढी, छ्या बुढी त कसरी भन्नु, ल केटी ह्यास्ट। हामीसँग यात्रा यहाँसम्म थियो, हामी उकालो जान्छौँ, तिमी उता जाने। केटाहरूले यहाँ तेल हाल्दैछ, म र दाजु चाहिँ जाने यो गाडीमा। हामी चाहिँ माथि पाङ्रे खोलै पुग्नुपर्ने भयो नि त। म 5 दिन भयो भन्छ, पानी बनाउनु गएको, खोइ सक्सेसै गरेन भन्छ। लास्टमा अब गुरुजी आउनु कर लाग्यो नि त। कसले भ्यू चाहिँ दामी देख्छ नि। यहाँ तल चाहिँ बागटुक्रा हवाई अड्डा यहाँनिर पर्छ। ल हेर्नु त, यति दामी दिन पनि यस्तो दामी भइरहेछ नि त। कता बारी बारी गएको तिमी? तिमी त्यसरी नहिँड्दा त। म चाहिँ त्यहाँ जानु पर्यो, दाजु यहाँ बस्छ। यस्तो उकालो निक्लिनुपर्छ, स्या स्या भइरहेको छ एकदमै। अन्न पानी उम्रेको अलैँची बारीमा। आम्मामामामामा, यो हो नि त हिरोहरू। जय शम्भु।
आउनु म हुँदिनँ, अब ओह्रालो गएको।
दामी दामी कुराहरू गर्छ होला भेट्दा भनेको त तास खेल्नु पऱ्यो हो, यस्तो छ। त्यही त डरलाग्दो टाइम देखाउनु आँटेको छु ल, त्यो डरलाग्दो टाइम हो अरे नि त। म त 12 पुरा हुन आँट्यो। डुङ। आम्माम। यस्तो हुन्छ।
मैं पहले 2-3 बार पिम पम चलाया था यहाँ पर दिया था।
भैयाजीले चाहिँ यो बिक्री गर्नु ल्याएर रहेछ नि त। यसको रहेछ 100 कति भन्यो? 160।
हाँ।
160। के भएर राख्ने भयो तपाईँले?
खै बोजूलाई सोध्नु छ।
बाजे ठिकै छ?
ठिकै छु।
ठिकै छ। अनि यस्तो भयो, बुढो भएपछि यसरी चौरी पर्दै जान्छ है।
यसरी क्या यसरी मासु हल्लिन्छ यसरी, त्यस्तो पो हुन्छ त।
बुढो भन्यो।
बोजू पनि, बोजू त तन्दुरुस्ती हो, उहाँ त एकदमै हो।
आम्मा।
88 वर्षको भयो।
तर बाजे पनि अस्ति मैले परनिर कति वर्ष पुग्यो तपाईँ?
88।
88 वर्ष पुग्यो। घाँस बोकेर आउँदै थियो नि, घाँस काट्दै थियो, मैले भेटेको थिएँ, भेटेको थिएन भन्नु त?
भेट्यो। काम त गरिबस्छु नि।
90?
बोजू
तपाईँभन्दा जेठो है बोजू?
मभन्दा 9 वर्ष कान्छो छ हौ।
ए कान्छो पो? ओहो, म त जेठो भनेको। बाजे हजारेमा, हजारे पत्तीमा बाजे बोजूलाई फसाएर ल्याएको, बाजे कहाँ मामुली, हेर्दा पो यस्तो छ, सिल्ली गरेर ल्याएको अरे नि त है।
तिनीहरू त बोजू त लायकको थियो नि।
लाइकको थियो नि। अहिले चाहिँ मन पर्दैन नि त, अहिले चाहिँ मन पर्दैन।
हँ? अहिले त बोजू भने बुढी बुढी भित्र यत्रो थियो, आम्मामा, पछि कम्ती टिप्थ्यो।
के अरे त्यो हजारेमा सिल्ली गरेको हो तपाईँले? हजारेमा सिल्ली गरेको हो?
हजार राखिदिनु नमान्ने छुच्ची थियो।
चुची त चुची, अहिले त त्यस्तो छ बोजू।
कामदारी नटेर्ने हो।
तर तपाईँले जबरजस्ती ल्यायो
त्यहाँ त मनमा सोचे नहुने रहेछ।
योसित।
यस्तो खालको त कसरी हातमा लिनु भने त पछाडि पछाडि तर लिएर छोडिने।
त्यो भाग्यमा लिखित त ठिकै छ, अहिलेसम्म एकदम हाँसी खुसी छ हो, चलिरहेछ, सधैँभरि यस्तै देख्न पाऊँ हो।
अहिलेसम्म जिन्दगी छ सब।
ल बाजे,
ल ल,
ल ल।
अब भोक पनि लाग्यो, 2 बजेछ।
खाजा खाइ घुमेको होला नि।
मैले त खाएँ, साइला बाजेहरूकोमा भात खाएँ कि, उसले चाहिँ खाएको छैन।
ए माथि।
ऊ फौटार गएर आएको त,
ए
गयो बाजे, बोजू गयो।
ल ल
फौटारमा पनि त्यस्तै हुन्छ। ल बाई भन्नु दियो, बाई।
बाई।
ल ल सिर्जना,
जाउँ किन।
ल है घुमै तल भोट दिएर ठुलो बनाएको छौँ।
लाटकोसेराहरूले हेरिरहेको जस्तो व्यवहार क्यामेरा त। बिहान यस्तो घाम लागेको थियो, फेरि पानी परेर अहिले चाहिँ टक्क रोकिएको छ। बुढी चाहिँ जान आँट्यो ड्युटी है। ल पानी चाहिँ खतरै पर्न आँट्यो अब। आमा ट्यापमा बिजी। यहाँ तलतिर चाहिँ पानी पर्न थाल्यो नि फेरि शिव खोलातिर। बामे सर्दै आउँदैछ ऊ माथिबाट हेर्न खालि।
चिया पकाउन भन्छु। तिमीलाई ल्याउँछ नि।
कडा हो यिनीहरू। एकैतालमा उठाइदियो त हौ।